पूर्वको एउटा सानो गाउँमा दुईजना आमा छोरा मधु र सुनिल बस्थे। सुनिल सानो हुँदा नै उसको बुबाको मृत्यु भएको थियो। सानैमा बुबाको माया गुमाएको सुनिल आफ्नी आमाको पालन पोषणमा हुर्किरहेको थियो। पहाडको काखमा बसेको त्यो गाउँमा जीवन सरल थियो, तर चुनौतीहरू कम थिएनन्। विधवा मधु एक्लैले आफ्नो छोरालाई हुर्काउनु परेको थियो। दिनभरि खेतबारीमा काम गर्ने, अरूको घरमा भाँडाकुँडा माझ्ने, कहिले दाउरा बटुल्ने गरेर उनले आफ्नो छोरालाई पढाउँदै थिइन्। तिनीहरू गरिब थिए तर खुसी थिए। सानो घर, साधारण जीवन, तर माया र सन्तोषले भरिपूर्ण जीवन बिताइरहेका थिए। मधु दिनभरि मेहनत गर्थिन्। आमाले सिकाएको इमान्दारिता र मेहनतको मूल्यसँगै सुनिल पनि राम्रो संस्कारमा हुर्किरहेको थियो। सुनिल आफ्नी आमाको आँखाको तारा थियो। उसले सधैँ आफ्नी आमालाई खुसी राख्ने सपना देख्थ्यो। समय बित्दै जाँदा सुनिल पनि अब ठूलो भइसकेको थियो। एक दिन सुनिलले आफ्नी आमालाई एउटा खुसीको खबर दियो। उसले सहरमा जागिर पाएको थियो।
यो सुनेर मधुको अनुहारमा खुसी र चिन्ता दुवै देखिन्थ्यो। उनले सोधिन्, बेटा, जागिर त पाइस्, तर तँ एक्लै सहरमा कसरी बस्छिस्? सुनिलले आफ्नी आमालाई सान्त्वना दिँदै भन्यो, आमा, तपाईँ चिन्ता नगर्नुहोस्, म सहर गएर सबै मिलाउँछु, त्यसपछि म तपाईँलाई पनि सहर बोलाउनेछु। तर मधुको मन भारी थियो। उनले भनिन्, बेटा, तँ मलाई छाडेर गइस् भने म कसको सहारामा बस्ने? सुनिलले फेरि आश्वासन दिँदै भन्यो, आमा, म अलिकति पैसा जोडेर तपाईँलाई पनि त्यहीँ बोलाउनेछु। केही दिनपछि सुनिल आफ्नो जागिरको सिलसिलामा सहर गयो। त्यहाँ उसले जागिर गर्न थाल्यो। हरेक हप्ता ऊ आमालाई भेट्न गाउँ आउँथ्यो र केही पैसा घर खर्चको लागि दिएर जान्थ्यो। यसरी केही समय बित्यो। एक दिन मधुको घरमा एक दम्पति आए। तिनीहरू धनी मानिसहरू थिए र आफ्नी छोरी आशाको विवाह सुनिलसँग गर्न चाहन्थे। श्रीमानले भने, बहिनी, हामीले तपाईँको छोरालाई देखेका छौँ। हामी हाम्री छोरी आशाको विवाह उसँग गर्न चाहन्छौँ। श्रीमतीले थपिन्, बहिनी, हाम्री छोरी धेरै सुन्दर छिन् र हामी तपाईँलाई धेरै दाइजो दिनेछौँ।
तर मधुले नम्रतासाथ भनिन्, बहिनी, पैसा र दाइजोको कुरा नगर्नुहोस्। हामी दाइजो लिँदैनौँ र तपाईँहरू यति धनी हुनुहुन्छ, तर हामी त धेरै गरिब छौँ। हाम्रो र तपाईँको कसरी मिल्ला? श्रीमानले जवाफ दिए, बहिनी, तपाईँ चिन्ता नगर्नुहोस्। यहाँ आउनु अघि हामीले तपाईँको बारेमा सबै थाहा पाइसक्यौँ। हामीलाई तपाईँको छोरा धेरै मन पर्यो। हामीलाई केटा राम्रो भए पुग्छ। मधुले भनिन्, हुन्छ, केटाकेटीलाई भेट्न देऊ, उनीहरूको मन मिल्यो भने विवाह होला। सुनिलसँग कुरा गरेर दुवै केटी हेर्न गए। केटी उनलाई मन पर्यो र ती दुवैको विवाह भयो। विवाहपछि आशा बुहारी भएर घर आइन्। केही दिन गाउँमा बसेपछि सुनिल आफ्नो काममा जान लाग्यो। तर आशाले भनिन्, म यो गाउँमा बस्न सक्दिन, मलाई पनि सहर लैजानुस्। सुनिलले भन्यो, तिमी केही दिन आमासँग बस, त्यसपछि म तिमीहरू दुवैलाई सहर लैजानेछु। तर आशाले कुरा बुझिनन्। उनले रिसाउँदै भनिन्, म यो गरिबीमा बस्न सक्दिन। बुवाले के देखेर मेरो विवाह यहाँ गर्नुभयो थाहा छैन। या त मलाई सहर लैजानुहोस्, नत्र म पापाको घर जान्छु। मधुले बीचमा बोलिन्, बेटा, त बुहारीलाई लिएर जा, मेरो चिन्ता नगर। तर सुनिलले भन्यो, होइन आमा, यसो गरौँ, हामी सबैसँगै सहर जाउँ भन्ने निधो गरेर तिनैजना सहरमा बस्न थाले। तर बिस्तारै आशाको व्यवहार बदलिँदै गयो। उनी सधैँ सासूबाट छुटकारा पाउने बारेमा सोच्थिन्। एक दिन मधु सुनिलसँग कुरा गरिरहेकी थिइन्। त्यतिकैमा आशा त्यहाँ आइन् र रिसाउँदै भनिन्, हो आमा, तपाईँ यिनलाई मेरो विरुद्धमा भड्काउनुहोस्। हामी यो सहरमा आएदेखि न त मलाई उहाँले कतै घुमाउन लानुभयो, न त मसँग राम्रोसँग कुरा गर्नुहुन्छ र यो सबै तपाईँको कारणले भइरहेको छ। सुनिलले रिसाएर भन्यो, आशा, तिमी यो कस्तो किसिमले बोलिरहेकी छौ? मेरी आमाबाट वा मेरो मायामा के कमी भयो? म केवल समय नभएर जान सक्दिन, नत्र आमा त सधैँ तिमीलाई कतै लैजान भन्नुहुन्छ। त्यसैले मेरी आमामाथि झुटो आरोप लगाउन बन्द गर।
यो सुनेर आशा झन रिसाइन्। मधुले शान्त हुँदै भनिन्, बुहारी, रिस नगर, म यिनीसँग कुरा गर्छु। सुनिल, त आज नै बुहारीलाई कतै घुमाउन लैजा र जे भन्छिन् त्यो मान। तर आशाले कडा स्वरमा भनिन्,
हुन दिनुस् आमा, तपाई नै यिनलाई भड्काउनुहुन्छ र मेरो अगाडि राम्रो नाटक गर्नुहुन्छ। मलाई अब कतै जान छैन र जानु पर्यो भने तपाईसँग सोध्नु पर्ने छैन। यो भनेर उनी कोठामा गइन्। उनको यो कुराले मधुलाई धेरै दुःख लाग्यो। उनका सपनाहरू चकनाचुर भए। उनी सधैँ बुहारीलाई छोरी जस्तै मान्थिन्। सुनिल पनि धेरै दुखी भयो। अर्को दिनदेखि आशाले खाना बनाउन बन्द गरिदिइन्। सुनिल जाने बित्तिकै उनी आफ्नो बुबाको घर जान्थिन्। घरका सबै काम मधुले गर्थिन् र सुनिल आउनुभन्दा एक घण्टा अगाडि आशा आउँथिन्। यो कुरा सुनिललाई अलिकति पनि थाहा थिएन। एक दिन आशा एकजना मान्छेलाई लिएर घर आइन्। उनले भनिन्, आमा, यी प्रकाशजी हुनुहुन्छ, हाम्रो बुबाको साथी। उहाँ बुढापाकाहरूलाई तीर्थयात्रामा लैजानुहुन्छ। उहाँले लग्ने यात्रा एक महिनाको हुन्छ, जसमा तपाईलाई सबै तीर्थ घुमाउनुहुन्छ। खर्च पनि थोरै लाग्छ। मैले पैसा जम्मा गरिदिएकी छु, तपाई साँझै यिनीसँग जानुहोस्। मधुले संकोच गर्दै भनिन्, तर बुहारी, एकपटक सुनिलसँग सोध्न पाए। तर आशाले झट्टै भनिन्, होइन आमा, उहाँले तपाईलाई जान दिनुहुन्न र यस्तो मौका तपाईलाई फेरि मिल्दैन। मधु आशाको कुरामा आएर साँझै नै त्यो मान्छेसँग गइन्। तीर्थयात्राको लागि बुहारी आशाले आफ्नो लागि यति ठूलो कुरा गरिन् भन्ने सोचेर घरबाट निस्किएकी मधु आशाको सासूबाट छुटकारा पाउने जालमा फसेकी थिइन्। साँझ जब सुनिल आयो, उसले आमालाई नदेखेर आमा खोइ भनेर सोध्यो। तब आशाले झुटो बोल्दै भनिन्, आमाजी तीर्थयात्रामा जानुभयो। उहाँको गाउँबाट एकजना मान्छे आएका थिए, उहाँ उनीहरूसँग जानुभयो। सुनिल धेरै चिन्तित भयो। ऊ एकछिन मलाई नभनेको, मलाई खबर नदिएर किन आमालाई जान दिएको भनेर आशासँग रिसायो। उसले केही दिन आमाको पर्खाइ गर्यो, तर आमा आइनन्। त्यसपछि ऊ गाउँ गएर आमाको बारेमा थाहा पाउन खोज्यो, तर आमाको कतै पत्ता लागेन। तर उता आफ्नो योजना सफल भएको र सासूबाट छुटकारा पाएकाले आशा धेरै खुसी हुन थालिन्। उनलाई बाटोको काँडा सधैँको लागि निस्किएको जस्तो लाग्न थाल्यो।
तर अर्कोतिर त्यो मान्छेले मधुलाई धेरै टाढा लगेर एउटा रेलवे स्टेसनमा बसाएर भागिदियो। मधुलाई केही थाहा भएन। जब उनी बिहान उठिन्, त्यहाँ कोही थिएन। मधु डराइन्। उनले बाटो खोज्न थालिन्, तर उनले केही बुझिएन। उनी भौतारिँदै भौतारिँदै धेरै दुःख पाएर करिब एक महिनापछि उनी आफ्नो गाउँ फर्किइन्। गाउँ फर्किएर उनले सोचिन्, सहरमा जाँदा बुहारीलाई मन पर्दैन, त्यसैले यहीँ मेहनत मजदुरी गरेर गुजारा चलाउँछु भनेर गाउँमै बस्न थालिन्। उता सुनिल आफ्नी आमाको लागि धेरै चिन्तित हुन थाल्यो। आमाको बिछोडमा ऊ बिरामी पर्यो। दिन प्रतिदिन उसको अवस्था बिग्रन्दै गयो। जब आशाले यो सबै देखिन्, उनी एक दिन आफ्नो बुबा कहाँ गइन् र भनिन्, बुबा, तपाईले पठाउनु भएको त्यो मान्छेबाट थाहा पाउनुहोस्, मेरी सासू कहाँ हुनुहुन्छ? उहाँ बिना सुनिल त बिरामी पर्नुभयो। बुबाले दुखी हुँदै भने, छोरी, तेरी सासूलाई छोडेर त्यो मान्छे फर्किरहेको थियो। उसको दुर्घटना भयो र ऊ मर्यो र त्यसपछिदेखि म पनि बिरामी परेको छु। तेरी सासू कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन। छोरी, हामीले यस्तो गर्नु हुँदैन थियो। यो सुनेर आशा रुन थालिन्। उनलाई आफ्नो गल्तीको महसुस भयो, तर अब के गर्ने? आमाको बिछोडमा सुनिलको बिरामी बढ्दै गयो। डाक्टरहरूले ऊ बाँच्ने कुनै आशा नदेखेको भन्न थाले। एक दिन सुनिलले आशालाई कमजोर आवाजमा भन्यो, आशा, तिमी मलाई गाउँ लैजाऊ। म आफ्नो प्राण आफ्नो घरमा त्याग्न चाहन्छु। मेरो अन्तिम इच्छा पूरा गरिदेऊ। यो सुनेर आशा रुन थालिन् र सुनिललाई गाउँ लगिन्। जब तिनीहरू आफ्नो घर पुगे, आशा घरभित्र गइन् र देखिन् कि मधु त्यही खाना बनाइरहेकी थिइन्। यो देखेर उनी अचम्ममा परिन्। सुनिलले आफ्नी आमालाई देखेर रुन थाल्यो। मधुले सुनिलको अवस्था देखेर उसलाई सहारा दिएर बसालिन् र सोधिन्, बेटा, तैले आफ्नो यो अवस्था कसरी बनाएको? सुनिलले रुँदै भन्यो, आमा, तपाई यहाँ कसरी? मैले तपाईलाई कहाँ कहाँ खोजिन? मधुले सबै कुरा भनिन् कि कसरी त्यो मान्छेले धोका दिएर भाग्यो र उनी कसरी भौतारिँदै गाउँ फर्किइन् र यही मेहनत मजदुरी गरेर बसिरहेकी थिइन्। आशाले रुँदै मधुको खुट्टामा परेर भनिन्, आमा, मलाई माफ गरिदिनुहोस्। तपाईबाट छुटकारा पाउने चक्करमा मैले आफ्नै गृहस्थीमा आगो लगाएँ। उहाँको यो अवस्था छ। यो सबै मैले आमा छोराको माया देखेर त्यो माया मैले पाउने आशमा गरेकी हुँ। यो सबै मेरो बुबा र मैले मिलेर गरेका थियौँ। उहाँ पनि धेरै बिरामी हुनुहुन्छ।
हामीले आफ्नो गल्ती महसुस गरेर हजुरबारे बुझ्न प्रयास पनि गरेका थियौं, तर जसलाई मेरो बुबाले पठाउनु भएको थियो त्यो मान्छे दुर्घटनामा मर्यो। सुनिलले कमजोर आवाजमा भन्यो, अब तिमी यहाँबाट जाऊ। म आफ्नी आमाको खुट्टामा मर्न चाहन्छु। मलाई शान्तिसँग मर्न देऊ। मेरी आमालाई यति गरिसकेको मुख मलाई हेर्न मन छैन। तर मधुले दृढता साथ भनिन्, होइन बेटा, अब तँ किन चिन्ता गर्छस्? म तँलाई मर्न दिन्न र बुहारीलाई माफ गरिदे। उसले आफूले गरेको सजाय पाइसके।
त्यसपछि सासु बुहारीले दिनरात सुनिलको सेवा गरे, उसलाई खुसी राख्ने कोसिस गरे। आमाको माया पाएर सुनिल केही दिनमै पूर्ण रूपमा निको भयो। उसले भन्यो, आमा, म सहर जान चाहन्न, यहीँ केही काम गर्छु। सहरको चमक दमकमा सबै धमिलो देखिन्छ। अब म सधैँ यतै बस्छु। केही दिनपछि आशाका बुबा घर आए र मधुको खुट्टामा परेर माफी माग्न थाले। तिनले भने, बहिनी, म आफ्नी छोरीलाई सुखी देख्न चाहन्थे, तर मैले यो बिर्से कि एक आमालाई उनको छोराबाट अलग गरेर जुन अपराध गरिरहेको थिएँ, त्यसबाट मेरी छोरीको संसार कहिले सुखी हुन सक्दैन। यति सुनिसकेपछि मधुले सबैलाई माफ गरिदिइन्। त्यसपछि आशा पूर्ण रूपमा परिवर्तन भइन्। उनी आफ्नी सासूको सेवा गर्न थालिन्। सुनिल उनको व्यवहारबाट धेरै खुसी हुन थाल्यो। जीवनले सबैलाई सिकायो कि आमाको माया अमूल्य हो। कुनै पनि षड्यन्त्रले त्यो मायालाई नष्ट गर्न सक्दैन र जसले आमालाई दुःख दिन्छ ऊ कहिल्यै सुखी हुन सक्दैन। त्यसपछि सुनिलले गाउँमै एउटा सानो पसल खोल्यो। आशाले घरको काम सम्हालिन् र मधुले सबैलाई माया र आशीर्वाद दिइन्। तिनीहरूको घरमा फेरि खुसी फर्कियो। अब त्यहाँ माया, सम्मान र सद्भावको वातावरण थियो। तर मान्छेको बानी परिवर्तन हुन सक्दैनथ्यो। फेरि एक दिन गाउँका छिमेकीले आशालाई मधुले उसको नराम्रो कुराको हल्ला फिजाएको आरोप लगाए। त्यसपछि फेरि आशालाई सासूप्रति रिस उठ्न थाल्यो र सासूबाट छुटकारा पाउन अर्को उपाय सोच्न थालिन्। साथीहरू, तपाईहरूलाई सासु बुहारीको कथा कस्तो लाग्यो? हजुरहरूले अर्को भागमा अब आशाले सोचेको नयाँ उपायको बारेमा थाहा पाउन सक्नुहुनेछ। यदि कथा राम्रो लाग्यो भने हाम्रो नेपाली कथा घर च्यानललाई सब्स्क्राइब गरेर सहायता गर्नुहोला र आफ्ना विचार कमेन्ट गर्न नभुल्नुहोला। साथै कथा मन पर्यो भने लाइक गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।